वैज्ञानिक युगमा चाहिँ मान्छेले धर्म चाहिँ अलिकति टाढा राख्छन्।
भगवानसँग हाम्रो एकदम आत्मसमर्पण छ।
ल।
संसारमा विश्व।
सबैको कल्याण गरून् भन्ने चाहना छ।
अवश्य पनि ट्रेलर हेरिसक्नुभयो होला। सबैजनालाई नमस्ते, welcome back my YouTube channel. विशेष गरी यो चाहिँ संसारी माईको पूजा गरेको र विशेष गरी यो चाहिँ चैतमा मनाइन्छ, तर केही समस्याका कारणले वैशाखमा मनाइएको हो। पूजा एकदम धुमधामसँगले मनाइँदैछ। ट्रेलर त हेरिसक्नुभयो होला, अझै रोचक रोचक भिडियोहरू छ अगाडि देख्न सक्नुहुन्छ। हामी सबैजना मिलेर पूजा गर्ने यो टाँगा भन्छ, यो निगालोलाई चाहिँ अब हजुरकोतिर के भन्छ होइन, टाँगा गाड्नेदेखि लिएर हामी सबैजना मिलेर एकदमसँगले भव्य सभ्य रूपले मनाइरहेका छौँ। जे होस् यसरी भेटी ध्वजाहरू उठाएर टक्कसँगले गाउँको बुढापाकादेखि लिएर युवादेखि लिएर सबैजना भेला भएर पूजा गर्ने मान्यता रहिरहेको छ आजसम्म, देख्न सक्नुहुनेछ। यसरी टक्कसँगले बाती बाट्ने, टक्कसँगले मन्दिर सरसफाइ गरेर केराको पातले टक्क चोखो निदो गरेर सरसफाइ गरेर यसरी निगालाको टाँगा ध्वजा बनाएर गाडेर मन्दिर सजाएर पूजा गर्दै आएको परम्परा रीतिरिवाजलाई अझैसम्म पनि कायम गर्दै आएका छौँ। गाउँको दाजुभाइहरू भेला भएर सरसफाइ गरेर मन्दिरलाई टक्क चोखो निदो गर्ने चलन रहेको छ। विशेष गरी पाठी चढाउने चलन रहेको छ, देवीलाई पाठीको भोग दिने चलन रहेको छ भने विशेष गरी हामी गाउँलेहरू मिलेर पूजा गर्ने वर्षमा एकचोटि गर्दै आएको पुर्खाको रीतिरिवाज अझैसम्म पनि कायम छ। यो यतिन्जेलसम्म भिडियो हेर्नुभयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अझै रोचक भिडियोहरू छ पछाडि। यसरी दाउरा खोज्ने, टक्क पिकनिक गए जस्तो फिल पनि हुने वर्षमा एकचोटि। कसको गाउँघरमा यस्तो रीतिरिवाज मान्दै आउनुभएको छ कमेन्ट गर्नुहोला। र विशेष गरी हामीहरू युवाहरू पनि आएको छौँ, हामी भनौँ हाम्रो बच्चाहरू भनौँ, बच्चाहरूलाई नि सिकाउने सिक्ने अवसर हो यो एकदम। आगामी आउने पुर्खाहरूलाई नि, पुर्खा भन्न आएछ बालबालिकाहरूलाई पनि एकदम यो बारे जानकारी दिनुपर्ने छ। यहाँ थोरै केही कुरा हाम्रो मामाबाट सिक्न सक्छौँ।
कार्यक्रम आज हुँदैछ। यसमा सबैजना अहिलेसम्म भेला भइसक्नु भएको छैन, अब उपस्थिति हुनुहोला र भेटीघाटी गर्नु पर्ला। यहाँ माईको आशीर्वादले हामी सबैको कल्याण गरून् भन्ने चाहना छ।
यो चाहिँ यो माईलाई चढाउने यो भेटीहरू होइन त? के के चढाउनु पर्ने विशेष गरी आज?
माईलाई चढाउनु विशेष गरेर त अन्डा, सुपारी, भेटी, अब यस्तै फुल अक्षता यस्तै गरी चढाउनुपर्छ।
घिउ,
पाठी यस्तै पूजाआजा गरिन्छ।
ल यहाँ छ होइन, यहाँ देख्न सक्नुहुन्छ टक्कसँगले।
केही कुरा हामीले यो यहाँबाट नै सिक्न सक्छौँ। अझ योभन्दा नि बेस्ट, योभन्दा पछाडि अझै आउँदैछ, योभन्दा राम्रो तरिकाले बुझाउँदै हुनुहुन्छ यो संसारीमा किन पूजा गरिन्छ, के कारणले गरिन्छ भन्ने कुराको जानकारी योभन्दा पछाडि हाम्रो ठुल्बाले दिँदै हुनुहुन्छ।
चढायो भने विशेष गरी आज पाठी चाहिँ होइन हो। अब यहाँ भाइले होइन
एकदम राम्रो तरिकाले बुझाउनु भएको छ। जेनजी युवादेखि लिएर राजनीतिको कुरादेखि लिएर मन्दिरको कुरादेखि लिएर साइन्टिस्टको कुरा समेत भइरहेको छ। योभन्दा पछाडि हेर्दै जानुहोला।
ल ल
र यसरी भेटी उठाएको, भेटी भनौँ न एउटा भोगमाले चढाउन ल्याएको प्रसाद यसरी जम्मा गरेर भेटी ढाटी अन्डा जम्मा गरेर उता मन्दिरमा चढाइन्छ। यसरी टक्क घिउ ल्याएको हुन्छ गाईको प्युर, अनि पैसा अलिअलि दक्षिणा चामल यसरी जम्मा गरेर अहिले यसमा टक्क अन्डा फ्राई गरेर मन्दिरलाई चढाउने हो। एकदम योभन्दा पछाडि एकदम विशेष ज्ञानहरू दिनुभएको छ। ढुङ्गा कुटेर औषधि बनाउनुदेखि लिएर झार कुटेर औषधि बनाउनुदेखि लिएर हरेक दिनुभएको छ। बच्चाहरू नि एकदम रमाएर दाउरा भाँच्दैछन्, देख्न सक्नुहुन्छ। र प्लस यसरी नै कसको गाउँमा मनाउनुहुन्छ कमेन्ट गर्नु है, सर्लक लगाएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त।
भाँच्नु पर्दैन, उ त्यता लगेर दाउरा कति खोज्यौ त?
बच्चाहरू नि यसरी रमाएका छन् होइन, हर एक व्यक्तिहरू रमाउँदै टक्क काम गर्दै रमाउँदै काम गर्दै गरिरहेको छ।
रमाइलो भएको छ।
यतिको जोस जाँगर हुन्छ कि सबैमा। पहिला हामी बच्चा हुँदा नि यस्तै जोस जाँगर थियो, अझै पनि छ। र हाम्रो परम्परालाई लोप हुन दिनु हुँदैन। यहाँ ठुल्बाको दुई शब्द सुनौँ हामी, के भन्नुहुन्छ हाम्रो पुर्खाहरूले।
अब यहाँ मन्दिर छ टक्क, यसको पूजा विशेष गरी के कारणले, विशेष गरी यसको महत्त्व के चाहिँ छ त ठुल्बा?
यसको महत्त्व के हो भनेदेखि असिना चाहिँ टरोस् भन्ने हो, अनि समयमा पानी परोस्, अनि सकाला आओस्, गाउँघरमा चाहिँ नि मनुष्यलाई चाहिँ रोग कष्ट नलागोस्, रुगा खोकी मर्की ज्वरो हटोस् भनेर चाहिँ गर्ने पूजा हो यसको।
हजुर हजुर
अनि यो एउटा चाहिँ पिकनिक जस्तो पनि हो, वनमा आएर चाहिँ नि खाने मान्छेको एउटा परम्परा पनि हो। अब यो देवी पूजा, संसारी पूजा भनेको चाहिँ वर्ष दिनमा एकचोटि मान्छेले देउता मानेर चाहिँ नि रमाइलो गर्ने चाड पनि हो क्या।
हजुर।
त्यही भएर चाहिँ नि सबै मिलेर गर्ने हो।
विशेष गरी कुन महिनामा मानिन्छ यसलाई?
यो विशेष गरी खास गरी अन्तिम चैतको चाहिँ नि अन्तिम लास्ट शनिबारको दिन चाहिँ नि गर्नुपर्ने हो। अस्ति बिहा परेको, जुठो परेको कारणले गर्दाखेरि यो नयाँ वर्षको चाहिँ नि पहिलो शनिबार
अन्तिम नयाँ वर्षको
हजुर
गर्ने चाहिँ नि आज सरसल्लाह भएको अनुसारले गरेको हो।
हजुर। यो गाउँले मिलेर सबैजना मिलेर गर्ने होइन त यो?
यो गाउँले जतिजना छन् गाउँले सबै मिलेर गर्ने हो। कसैलाई अप्ठ्यारो परेको छ भने ऊ आउँदैन।
हजुर।
अब सजिलो सबैलाई चाहिँ संजोग राम्रो छ भनेदेखि सबै आउँछन्, बस्छन्, मिलेर चाहिँ नि प्रसाद बनाएर चाहिँ नि सबैले प्रसाद खाएर ग्रहण गर्ने गर्छन्।
विशेष गरी यो मान्न लागेको कति वर्षदेखि भयो?
यो त विशेष गरी यो हाम्रो बाउबाजे जिजू छेत्रीको पालादेखि नै, पिता पुर्खाको पालादेखि पुरानो मन्दिर, पुरानो संस्कार, पुरानो परम्परा।
ए ल, भनेपछि एकदम पुरानो मन्दिर होइन, पुरानो देवी देउता। हजुर। अब आउने आगामी आउने ठिटाहरूलाई, जेनजी अथवा बच्चाहरूलाई के भन्न चाहनुहुन्छ त हजुरहरू?
अब आउने चाहिँ नि जेन्जीहरू, बच्चाहरू, नयाँ पुस्तालाई म के भन्न चाहन्छु भनेदेखि मान्छेमा एकाताको सद्भाव बढाउने, मान्छेसँग चाहिँ मिलनसार हुने र देशको लागि राम्रो काम गर्ने अनि विकास गर्ने र सबै मिलेर चाहिँ नि विकासमा चाहिँ ध्यान दिने, मनमुटाव कोहीसँग नगर्ने, राम्रो काम गर्नलाई चाहिँ नि सबै युवकहरू चाहिँ नि एकजुट भएर अगाडि बढ्ने चाहिँ मेरो सल्लाह सुझाव छ। यो
ए अनि यो जेनजीहरू अहिले यसको धर्मबाट अलिक टाढा टाढा हुँदैछन् अहिलेको युवाहरू, बालबालिकाहरू विशेष गरी अब उहाँहरूलाई के सल्लाह दिनुहुन्छ, यो गर्नुपर्ने अथवा गर्दा के हुने, नगर्दा के हुने?
अहिले वैज्ञानिक युगमा चाहिँ नि मान्छेले धर्म चाहिँ अलिकति टाढा राख्छन्, मान्दैनन् वैज्ञानिकले गर्दा। तर म चाहिँ के भन्छु भनेदेखि वैज्ञानिक सँगसँगै धर्मलाई पनि अगाडि लानुपर्छ। अहिले अमेरिका र इरानको चाहिँ नि युद्ध परेको छ। अब धार्मिक नेता मारेर चाहिँ उसले त्यहाँ लडाइँ सुरु गर्यो। त्यो धार्मिक नेताको कारणले गर्दाखेरि अहिले अमेरिकाले हार्नुपर्ने स्थिति आयो। धर्म भनेको चाहिँ शक्ति हुन्छ, यो धर्मलाई पनि सँगसँगै लिएर जानुपर्छ र यो के अरे भगवानहरू पनि मान्नुपर्छ। भगवानको शक्ति लिएर काम अगाडि बढायो भने सफल पनि हुन्छ। त्यस कारणले धर्मलाई पनि कसैले अपहेलना गर्नु हुँदैन। जेनजी भाइ बहिनीहरूले देशमा चाहिँ नि अब राजनीति गर्नेहरूले पनि सबैले चाहिँ नि मान्नै पर्छ र गर्नै पर्छ। त्यसको लागि चाहिँ नि हामी सबैले चाहिँ नि साथ सहयोग पनि गर्नुपर्छ, एकजुट भएर काम गर्नुपर्छ। धर्म नभएको देश कुनै देश पनि हुँदैन। आफआफ्नो चाहिँ नि परिस्थिति अनुसार, आफआफ्नो विशेषता अनुसार सबै देशले धर्म मानेको छ, धर्म मान्नुपर्छ। धर्म छैन भनेदेखि केही चिज हुँदैन यहाँ। अब वैज्ञानिकहरू त भन्छन् धामी झाँक्री मान्नु हुँदैन, झारफुक गर्नु हुँदैन भन्छन्। अब वैज्ञानिकले चाहिँ नि ढुङ्गो र माटो पेलेर औषधि बनाएको छ भने त्यसलाई म मान्यता दिन्छु, होइन भनेदेखि झारपातै पेलेर औषधि बनाउँछ भनेदेखि म त्यसलाई मान्यता दिन्न। किनभने झारपात त भगवान्ले बनाएको हो, भगवानको सृष्टि पालामै उत्पन्न भएको, यहाँ पृथ्वीमा मनुष्यलाई के के चाहिन्छ त्यो सबै भगवान्ले उत्पत्ति गराइदिएको छ। त्यही भएको कारणले चाहिँ नि म यो भन्छु कि सबै भगवानहरूप्रति आस्था राखेर हामीले काम गर्नुपर्छ।
पाठो मूल्य कानुन उहाँबाट घरबाट तोकिएको छैन, हामीले हेर्ने हो। यो मलाई यति पर्छ भनेर सबैले तोक्ने हो क्या।
नत्र भने यहाँ देशमा दुर्घटना हुन्छ भने दोलखा पाँच पाण्डव भीमेश्वरलाई किन पसिना आउँछ, पाथीभरा मालाई किन पसिना आउँछ,
यो पाठीको मूल्य भनेको घरबाट तोकेर आएको होइन। अब यहाँ समाजले कुन दाम यति छ, यति यसको दाम भनेको
के अरे उता पोखरीमा किन पानी उम्लिन्छ, र भगवानहरूको सत्यता छैन भने हिमालमा हिउँ किन बसिरहन्छ, नभए त्यहाँ सत्य छैन भनेदेखि त्यो हिउँ पग्लेर टाक्टुक सिद्धिनु पर्ने। त्यो भएको कारणले गर्दाखेरि सत्य पनि छ, सत्यलाई अगाडि छेदेर पछाडि पछाडि मनुष्य हिँडेर देशको विकास गर्नुपर्छ, विश्वमा मिलनसार हुनुपर्छ भन्ने चाहिँ सल्लाह सुझाव दिन चाहन्छु म।
हजुर, ल धन्यवाद ठुलो, तपाईँले यति सुझाव दिनुभयो। ल अहिले यहाँ छ यसरी चढाउने गरेको रहेछ अन्डादेखि लिएर खेतीपाती। हाम्रो पुजारी बा हुनुभएको होइन तपाईँ? हो, यसपालिको पुजारी उहाँ नै हुनुभएको। राम्रोसँगले पूजापाठ गर्दै हुनुहुन्छ नि तपाईँ?
एकदम राम्रोसँग। अब धुपधङ्कर गर्न बाँकी छ, अब पाठी पूजा गर्न बाँकी छ, हाम्रो यो अन्डाहरू फुटाउन बाँकी छ।
हजुर,
हामीलाई अब यसको प्रसाद बनाएर प्रसाद ग्रहण गर्ने हो।
ल
एकदम धन्यवाद छ। अहिलेको जेनजी टोललाई चाहिँ के भनिन्छ भने देउता भनेको सबैले मान्नुपर्छ र राजा ईश्वर भनेको सबैले मान्नुपर्छ क्या। त्यो भनेको हामी जुन पार्टीको आए पनि पार्टीसँग हाम्रो सम्बन्ध छैन, एक भगवान्सँग हाम्रो एकदम आत्मसमर्पण छ।
भगवान्सँग सम्बन्ध।
ल हस्, ल धन्यवाद।
एकदम सुनिसक्नुभयो होला, कतिपय राम्रा कुरा भन्नुभयो। यदि कसैको मनमा केही खोट लाग्ने कुरा भन्नुभएछ भने उहाँको तर्फबाट म माफी माग्छु। हेर्न सक्नुहुन्छ मन्दिर अहिले यसरी सजाइसकेको छ देवीलाई। अनि भने हामी गाउँका दाजुभाइ तथा दिदीबहिनी भेला भएर यसरी एकै ठाउँमा जम्मा भएर यसरी मनाउँदै आइएको छ, देख्न सक्नुहुन्छ। यति धेरै छौँ, मैले आधी मात्रै भिडियो क्याप्चर गर्न पाएँ कामका कारण, त्यही हो होइन। अब यसरी पाक्दैछ, यसरी पोलिँदैछ, पाक्छ अनि टक्क खाने, रमाइलो गर्ने। हस् त धन्यवाद, love you all. Subscribe please, subscribe गर्न नबिर्सिनु होला। धन्यवाद, ल बाई। नेक्स्ट भिडियो यस्तै यस्तै रमाइलो भ्लगहरू आउँछ, सब्सक्राइब गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला। हस् त धन्यवाद, ल बाई।